नमस्कार दर्शकवृन्द, यतिखेर हामी टियु क्रिकेट मैदानमा छौँ। आज वैशाख 26 गते शुक्रबारको दिन रहेको छ र सधैँजसो आज पनि हामी तपाईलाई टियु मैदानबाट बन्दै गरेको प्यारापिट र फ्लडलाइटको दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँ काम भइरहेको छ, तपाई दृश्यमा देखिराख्नु भएको छ, यतनासले काम भइरहेको छ। यहाँ मेसिनबाट धमाधम काम भइरहेको दृश्य तपाईलाई हामी देखाइरहेका छौँ र यहाँ प्यारापिट ढलान पूर्वका तयारीहरू गरिराखिएको छ। कामदारहरू र इन्जिनियर सँगसँगै हुनुहुन्छ र यहाँ भने तपाईको बिमको लागि र फ्लडलाइटको लागि र यावत चिजहरूको लागि काम भइरहेछ। 23,000 स्क्वायर फिटको दृश्य जुन राइजिङ राखेर काम गरिराखिएको छ र त्यसको मुनि अन्डरग्राउन्ड रहनेछ। अन्डरग्राउन्ड पनि विभिन्न प्रयोजनको लागि प्रयोगमा आउनेछ। 60,000 स्क्वायर फिटमा भने बेसबाटै ढलान हुनेछ प्याराफिटको लागि भने यहाँ भने राइजिङ गरेर ढलान हुनेछ। यसको 23,000 स्क्वायर फिटमा पनि दुईवटा खण्डहरू रहेका छन् र यता एउटा खण्डमा चाहिँ तयारी पुरा भइसकेको छ। ढलानको लागि बिमहरू राखिएको छ र त्यसमा रडहरू राख्ने कामहरू पनि भइरहेको छ र ढलानको लागि बिमलाई सेट गरिँदैछ। कामदारहरू त्यस काममा लागिराख्नु भएको छ। सरसर्ती हेर्दाखेरि 2 दिनपछि यहाँ ढलान हुनेछ र यतापट्टि तपाईँले दृश्यमा देखिराख्नु भएको छ 60,000 स्क्वायर फिटतिर जहाँ 7500 सिट क्षमताको प्यारापिट बन्नेछ। यहाँ डोजरले माटो काटेर राख्ने अनि त्यसलाई प्रेसराइज गर्ने, बलियो बनाउने काम त्यता भइरहेको छ भने यहाँ बाहिरपट्टि स्टक सामग्रीहरू राखिएको छ। रड, बालुवा, गिटी, सोडा जस्ता चिजहरू बाहिर स्टक गरेर राखिएको छ। यहाँ स्काफोल्डिङको काम तपाईँ देख्न सक्नुहुन्छ 23,000 स्क्वायर फिटमा। यसको ढलानको लागि कामदारहरूले तयारी गरिराख्नु भएको छ र छिट्टै नै यसको ढलान पनि हुनेछ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ, कामदारहरू निरन्तर काममा लागिराख्नु भएको छ र यो भयङ्कर सुन्दर दृश्य, एकदम आकर्षक दृश्य देखिरहेको छ। स्काफोल्डिङको इन्जिनियरले गाइड गरिराख्नु भएको छ कामदारहरूलाई र यहाँ बिमहरूको कामहरू, पिल्लरका कामहरू टाइट गर्ने, कस्ने, मिलाउने यी लगायतका यावत स्काफोल्डिङका कामहरू भइरहेको छ। अब यो लगत्तै ढलान पनि हुनेछ र ढलान भइसकेपछि त प्याराफिटको सेप एन्ड साइज क्लियर देखिनेछ र हामीले सुन्दर प्याराफिट पाउनेछौँ। नियमित काम भइरहेको छ। कामदारको सङ्ख्या देख्नुहुन्छ भने आवश्यकता अनुसार पुरा छ। त्रिपक्षीय छलफलपछि 2 महिना थप्ने र त्यो समयमा जसरी पनि काम सक्ने भन्ने एउटा एग्रिमेन्ट भएको छ। प्रधानमन्त्री, सहरी विकास मन्त्रालयका प्रतिनिधि र निर्माण कम्पनी बसेर किन ढिलो भयो र अब कसरी समयमा सक्ने, थपिएको समयमा कसरी समयभन्दा बाहिर नगएर काम गर्ने भन्ने विषयमा पनि छलफल भयो र सो अनुसार कामको तीव्रता पनि बढिरहेको छ। सामान्यतया हाम्रो नेपालमा हेर्दाखेरि काम समयमा नसकिने समस्या रहँदै आएको छ र यहाँको अवस्था हेर्दाखेरि समय घर्किसकेका छैन, टाइम बाँकी छ र उहाँहरूलाई असार 24 सम्मको समय सीमा दिइएको छ र हामी अपेक्षा गरौँ त्यो समयमा यी कामहरू सकिनेछन् र हामीले सुन्दर प्याराफिट पाउनेछौँ, फ्लड लाइट पाउनेछौँ। यसरी तानेर डोरी लगाएर तानेर आवश्यक सामग्रीहरू माथि लैजाने र सेट गर्ने कामहरू भइरहेको छ। यो 23,000 स्क्वायर फिटमा चाहिँ राइजिङको काम पनि तपाईँले देख्नुभयो र त्यो मुनि अन्डरग्राउन्ड रहनेछ। अन्डरग्राउन्डलाई विभिन्न प्रयोजनमा प्रयोग गरिनेछ। 23,000 स्क्वायर फिटमा दुईवटा ब्लकमा फर्मा लगाउने काम र बिमको कामहरू भइरहेछ। स्क्याफोल्डिङको काम जोडका तोड अगाडि बढिरहेको दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र कामदारहरू त्यसको सेप एन्ड साइज हेरेर धमाधम काम गरिराख्नु भएको छ। र पानीले बाधा गरेन भने असार 24 सम्म सकिन्छ भनेर निर्माण कम्पनीले भनेको छ। र उहाँहरूको लक्ष्य भनेको एक महिनामा, अबको एक महिनामा जेठ 24 सम्म सबै प्याराफिटहरूको ढलान सक्ने भन्ने छ। र त्यसपछि केही समय त्यसलाई सेट हुन दिने र 20-21 दिनपछि फर्मा निकालेर असार 24 सम्म चाहिँ सेट जडान गरिसक्ने, फ्लड लाइटको मास पोलहरू हालेर लाइट हालेर परीक्षण गरिसक्ने र असार 24मा सम्पूर्ण हिसाबले फ्लड लाइट र प्याराफिटको काम सकिने भनेर उहाँहरूले अहिले दावा गर्दै आइरहनु भएको छ। र कामको स्पिड हेर्दा प्राकृतिक रूपमा कुनै कठिनाइ विपत्ति परेन भने काम समयमा सकिन्छ भन्ने दृश्यहरू हामी अनुमान गर्न सक्छौँ। र यहाँबाट यो दृश्यहरू हेरिराख्दाखेरि सकिन्छ नै भन्न सकिने अवस्था छ। र यहाँ 23,000 स्क्वायर फिटको यो सेकेन्ड ब्लक हो यो। र यसको पनि तयारी अन्तिम अन्तिम चरणमा छ। उता ढलान हुँदै गर्दाखेरि र त्यो बाँकी समयमा यता काम हुनेछ। पहिला त्यहाँ ढलान हुनेछ भने त्यस बिचमा चाहिँ त्यो सेट हुँदै गर्दाखेरि यहाँ चाहिँ फर्माहरू लगाएर सेट गरेर यता ढलान हुनेछ। र हेर्नुभयो भने ग्राउन्ड अत्यन्त सुन्दर देखिएको छ। हरियो घाँसे मैदान र पछाडिपट्टि रुख र अगाडि बिल्डिङ निकै सुन्दर देखिएको छ। टाढाबाट हामीले यहाँ पारीबाट खिच्दाखेरि यो 23,000 स्क्वायर फिटको प्याराफिटको दृश्य सम्पूर्ण तवरले ढलानको लागि एकदम रेडी भएको जस्तो देखिन सकिन्छ। र ठिक त्यहाँ उतापट्टि रडहरू काट्ने मिलाउने काम पनि सँगसँगै भइरहेको छ। र यो 60,000 स्क्वायर फिटमा इँटा हाल्ने, ब्लकहरूमा इँटा राखेर र प्याटर्न वाइज त्यहाँ काम पनि भइरहेको छ। र यो मोनिटरिङ बिल्डिङ जहाँ बसेर निर्माण कम्पनीले कतिको काम भएछ भनेर त्यहाँबाट अवलोकन गरिरहनेछ त्यहाँबाट। र यहाँ पिल्लरलाई सेट गर्ने, बिमलाई सेट गर्ने कामहरू यहाँ चाहिँ भइरहेको छ। र यो सेट भइसकेपछि कङ्क्रिटिङ गरेर काम गरिनेछ। तपाईँले छिटै अब एक हप्ताभित्र एनपिएलको नयाँ अपडेट पनि प्राप्त गर्नुहुनेछ र त्यहाँ त्यसको खाकाहरू पनि सम्भवतः सार्वजनिक गरिनेछ। र एनपिएल नोभेम्बर या डिसेम्बरमा एनपिएलको आयोजना हुने भनिएको छ। र यहाँ फ्लड लाइट र प्याराफिट सम्पन्न भएपछि एनपिएल चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूले, अन्तर्राष्ट्रिय टेलिभिजनले ब्रोडकास्ट गरिरहँदाखेरि टियु मैदानको दृश्य अत्यन्तै रोचक हुनेछ। फ्लड लाइटमा साँझमा तपाईँ हामीले यहाँ बसेर एनपिएल हेर्न पाउनेछौँ। त्यो पनि हाम्रो लागि गौरवको क्षण हुनेछ। तपाईँ यतिखेर नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। हामी प्रत्येक दिन टियु मैदानको नयाँ नयाँ अपडेट लिएर आउनेछौँ, त्यसको लागि जोडिनुहोला र रिपोर्ट कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला।
र यहाँ 60,000 स्क्वायर फिटमा डोजरले खन्ने कामहरू पनि गरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ तल बेसमा ढलान गर्ने काम भइरहेको छ, यता पनि ड्रिलिङको काम भइरहेको छ र यो श्रम शक्ति लगाएर म्यानुअलले गरिराखिएको छ। मेसिन त्यहाँसम्म लैजान पर्ने प्राविधिक कठिनाइहरू र संरचनामा पर्न सक्ने असरको लागि त्यसलाई न्यूनीकरण गर्नको लागि श्रम शक्ति लगाएर म्यानुअलले यहाँलाई घुमाउने र त्यहाँबाट माटो निकाल्ने काम पनि भइरहेको छ। लगातार 3-4 दिनदेखि यहाँ त्यो काम यसरी म्यानुअली नै भइरहेको छ। र सँगसँगै उतापट्टि तपाईँले देख्नुभयो भने केही खण्डहरू 60,000 स्क्वायर फिटमा काम भइरहेको, स्टेप वाइज काम भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। 5-6 ब्लकमा सकिसकेको छ भने 4औँ ब्लकमा टाइपिङको काम भइरहेको पनि तपाईँ देख्न सक्नुहुन्छ। र कामले एउटा गतिमा निरन्तरता पाइ नै रहेको छ। खण्ड खण्ड दुईटा पार्टमा काम भइरहेको छ। 60,000 स्क्वायर फिटमा एउटा टिमले काम गरिरहेको छ भने अर्कोतिर 23,000 स्क्वायर फिटमा अर्को टिमले काम गरिरहेको छ। रात्रिकालीन कामहरू पनि भइरहेको छ। र आजको दृश्य हेर्दाखेरि, भोलि बिहान हेर्दाखेरि त्यहाँ परिवर्तन भइरहेको देख्न सकिन्छ। किन भन्दाखेरि उहाँहरूलाई समयमै काम सक्नुपर्ने दबाब छ। पहिलो खण्डको एग्रिमेन्टमा काम नसकेपछि अब दोस्रो चरणमा गएर असार 24 सम्म उहाँहरूले काम गरेर बुझाउनु पर्नेछ। असार 24 सम्म काम सकिएन भने चाहिँ पुनः सम्झौता गर्न अप्ठ्यारो नै पर्नेछ। त्यसो असार 24 सकिएन भने चाहिँ फाइन, सहरी विकास मन्त्रालयले फाइन लगाउन सक्नेछ। किन भन्दाखेरि एकचोटि समय सीमा थप भइसकेको छ र म्यानुअलले तपाईँले देखिराख्नु भएको छ यहाँ माटो निकाल्ने काम भइरहेको छ, पाइलिङको काम वर्करहरूबाट नै भइरहेको छ र बिचमा ग्राउन्डमा ट्रेनिङ पनि चलिरहेछ। र 60,000 स्क्वायर फिटलाई यहाँबाट हेर्दाखेरि माथिपट्टि माटोलाई प्रेसराइज गर्ने र सेट गर्ने काम भइसकेको छ कोलमहरूमा। र छैटौँ र पाँचौँ ब्लकको काम सकिसकेको छ त्यहाँ र 4मा काम भइरहेको छ। यो माटो निकालिरहेको दृश्य तपाईँले यहाँ देखिराख्नु भएको छ पाइलिङको माध्यमबाट। र यसमा श्रम शक्ति पनि निकै लाग्ने गर्दछ, किन भन्दाखेरि यो मेसिनले गर्ने काम हो। र यहाँ प्रोटेक्सन पाइलको रडै रड तपाईँले पछाडिपट्टि देखिराख्नु भएको छ र त्यो रुख बिचमा को यथावतै छ र पछाडिपट्टि हरियाली दृश्यहरू तपाईँ देखिराख्नु भएको छ। र यहाँ हामी अहिले छौँ फ्लड लाइटमा। फ्लड लाइटमा तपाईँ 1 मिटरको ढलान भएको छ त्यहाँ र त्योभन्दा माथि 1.9 मिटर चाहिँ बाँकी छ पेडिस्टलमा ढलान हुनको लागि।
भिडियो सिडियो गर्न कति लाग्छ नि दाइ?
त्यहाँ 1.9 मिटर ढलान हुनेछ। र यो भने फ्लड लाइटको लागि तार, यो पाइपबाट तार लगेर सेट गर्ने काम हुनेछ र यसलाई तुरिनेछ यहाँबाट तार पास गरिसकेपछि। र फ्लड लाइटको 1 मिटरको ढलान तलपट्टि बेसमा तपाईँ देख्नुभयो र 1.9 मिटर चाहिँ बाँकी छ। र पुनः हामी 60,000 स्क्वायर फिटमै छौँ। यहाँ चाहिँ राइजिङको काम हुने छैन, यो बेसमा नै यो सेट भइसकेपछि यहाँ कङ्क्रिटिङ गरिनेछ। र बिच भागमा तपाईँ देखिराख्नु भएको छ त्यहाँ बाटो पनि रहनेछ। दुवैतिरका प्याराफिटमा चाहिँ बिच भागमा हिन्डुल गर्न सजिलो हुने खाले बाटो पनि राखिनेछ। त्यसो गर्दाखेरि सहज हुनेछ हिँड्नको लागि, यताउति कार्य गर्नको लागि। र यहाँ तपाईँले काम भइरहेको दृश्य जुन देखिराख्नु भएको छ, कटिङ र बेन्डिङको काम। र त्यहाँ कटिङ बेन्डिङ भइसकेपछि यहाँ तपाईँ फेरि फ्लड लाइटमा तपाईँको बेसमा 1 मिटरको ढलान र त्यसमाथि 1.9 मिटर चाहिँ बाँकी छ पेडिस्टलको ढलानको लागि। 4 नम्बर फ्लड लाइट ऱ्यापको ढलान हुनेछ, पिल्लर रहनेछ, लाइट जडान हुनेछ। त्यहाँ त्यो पोलमा 50 मिटरको उचाइको चाहिँ तपाईँको हाई मास पोल रहनेछ। फ्लड लाइट पासको नयाँ काम भएको छ।
र 4 नम्बरमा नट बोल्टको। र यहाँ पछाडिपट्टि तपाईँले डोजरले खनिरहेको दृश्य, मिलाइरहेको, प्रेसराइज गरिरहेको र बाटो र त्यहाँ माटो काट्ने, डिस्को काट्ने काम भइरहेछ र त्यसलाई तल व्यवस्थापन गरिनेछ। र फ्लडलाइटको काम पनि उता धमाधम चलि नै रहेको छ, त्यसमा ढलान गरिएको छ र 1 मिटर र त्योभन्दा माथि 1.9 मिटर चाहिँ फेरि ढलान गरिनेछ त्यो माथि। र हाइमास पोल राखिनेछ, 50 मिटर उचाइ हाराहारीको हुनेछ र त्यो पोलमा चाहिँ पिलर जडान गरेर लाइट राखिनेछ। नियमित काम हो र यहाँ भइरहेको छ, काम नियमित भइरहेछ र तपाईँ देख्न सक्नुहुन्छ यो अन्तिम अन्तिम चरणको काम। यहाँ यसलाई पुर्ने, मिलाउने, कोलमहरूमा भर्ने अनि इँटा बिछ्याउने अनि त्यसपछि टाइमिङको काम गरिसकेपछि फर्मा लगाउने काम हुनेछ। सम्भवतः एक हप्तापछि यहाँ ढलान सुरु हुनेछ प्याराफिटको लागि, किन भन्दाखेरि यहाँ प्रेसराइज गरेर माथिको खण्डहरूमा, माथिका ब्लकहरूमा चाहिँ 5-6 मा चाहिँ यो सकिसकेको छ काम र यो काम निरन्तर जारी छ र चाँडै नै काम हुनेछ। यो तपाईँलाई हामीले वाइड एङ्गलबाट एउटा दृश्य देखायो र पहिला जहाँ चाहिँ गेट हुने गर्थ्यो त्योभन्दा निकै पछाडिसम्म प्याराफिट जानेछ र यो फराकिलो देखिनेछ। त्यो बिच भागमा हिँड्ने बाटो पनि रहनेछ र त्यसो गर्दाखेरि प्याराफिट पछाडिसम्म रहनेछ र अगाडि भागदेखि ग्राउन्डसम्म थोरै स्पेस राखिएको छ। त्यसमा चाहिँ ग्राउन्डलाई अलिकति विस्तार गर्नु पर्यो भने अलिकति साइज बढाउनु पर्यो, ग्राउन्डको साइज भने पनि त्यहाँ काम गर्न सकिनेछ र त्यसरी चाहिँ यो काम भइरहेको छ। कामदारको सङ्ख्या तपाईँ देख्नुहुन्छ, निकै नै बढी कामदारहरू त्यहाँ लगाइएको छ। किन भन्दाखेरि यो छिटै नै हप्ता या त्योभन्दा अगाडि नै यहाँ ढलानको काम सक्नुपर्नेछ। फटाफट काम गरेर यहाँ पनि सक्ने र 23,000 फिटको स्क्वायर फिटको एउटा खण्डमा चाहिँ एउटा ब्लकमा काम सक्ने र त्यहाँ ढलान हुने बित्तिकै अर्को खण्डमा चाहिँ धमाधम काम अगाडि बढाउनु पर्नेछ। र यो सबैको चिन्ता चासोको विषय भएको हुँदाखेरि यसमा ढिला सुस्ती गर्ने छुट कसैलाई पनि छैन र समयमै काम सक्नुपर्नेछ। फेरि असार लागिसकेपछि पानीले पनि बाधा पार्न सक्छ, त्यही भएर त्यो समयभन्दा अगाडि उहाँहरूले यो कामहरू सबै सकेर अनि सेट हुन दिने र त्यसबिचमा पानी परे पनि त्यसले प्याराफिटलाई झन् मजबुत बनाउने र कुनै असर नगर्ने देखिन्छ। यो 1 मिटर तल खण्ड खण्डमा 1 मिटर र 1.9 मिटर खण्ड खण्ड गरेर राखिएको छ र यहाँ ढलान हुनेछ। फ्लडलाइटको दृश्य तपाईँले जुन देख्नुभयो ऱ्यापको ढलानको लागि 4 नम्बर र यहाँ नटहरू पनि राखिनेछ, एङ्कलहरूको प्रयोग गरिनेछ। तपाईँ यतिखेर नमस्ते खबर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो रिपोर्ट कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्दै गर्नुहोला।